कथा नाइ होस्टेल बस्तिन। दिदी, म घर जाने। किन बाबु, अब घर जान मिल्दैन? नाइ, म घर जाने। तिमी यही बसेर पढ्नुपर्छ बाबु। यहाँ तिमी जस्तै धेरै साथी छन्। सबैजना सँगसँगै बस्ने हो, खाने, सुत्ने अनि पढ्ने हो। नाइ, मलाई मेरो बाबा चाहियो, मम्मीको याद आयो। मेला कति धेरै खेलाउना छन्। मेरो सानो डगी छ, म डगीसँग खेल्छु। मेरा साथीहरूको माया लाग्छ, म यहाँ बस्दिनँ। बिदाईका हात हल्लाउँदै गर्दा ऋतुका आँखाबाट बरर आँसु खसे। एउटी आमाले आफ्नो सानो छोरो होस्टेल छोडेर आउनुपर्दा कति पीडा हुँदो रहेछ। ऋतुलाई बल्ल थाहा भयो। उसलाई छोरासँगको बिछोडको पीडाले भित्रभित्रै पोलिरहेको थियो। ऋतु र राजन दुवै सरकारी जागिरे। समयमै कार्यालय पुग्नुपर्ने बाध्यता, सानो परिवारमा दम्पति बाहेक कोही नभएकोले समस्या भएको थियो। राजनका बुवा आमा उनीसँग थिएनन्, अन्य नजिकको आफन्त पनि कोही थिएनन्। राजन भन्थ्यो, जागिर छोडेर छोराछोरीको स्याहार गर। ऋतुलाई त्यो कुरा मन्जुर थिएन। आफू आफ्नै खुट्टामा उभिनैकै लागि त यत्रो दुःख गरेर पढेको, आज लोग्नेको भनाइमा आएर जागिर छोडिहाल्नु पनि उसलाई उचित लागेन। छोराकै विषयलाई लिएर दुईजनामा ठाकटुक पनि भएको थियो। उसो भए तिमी छोड न त जागिर, छोरो रोग्ने जिम्मेवारी मेरो मात्रै हो र? ऋतुले पनि ठाडै जवाफ दिएकी थिए। श्रीमतीको कमाई खाएर बस्दा नामर्द बन्नु छैन मलाई। राजनको जवाफले घोच्यो ऋतुलाई। ए त्यसो पो, तिम्रो कमाइले मात्रै पालिने निरै पत्नी बनेर बस्नु छैन मलाई। उसले पनि मुखभरिको जवाब फर्काएकी थिए। त्यसपछि केही दिन उनीहरूबीच बोलचाल बन्द भयो। धेरै रात उत्तर र दक्षिण मुन्टो फर्काएर बिताए। बिस्तारै राजनले सोच्यो, नारी हटका अगाडि कसको के लाग्छ, यो परिस्थितिलाई आफै सहज बनाउँछु। त्यही कारण उसले छोरालाई होस्टेल राख्नुपर्ने कुरा उठायो। बालबालिकाले आमा बुबाको माया र साथबाट वञ्चित हुनु हुँदैन भन्ने सोच राख्ने ऋतुलाई सुरुमा त उक्त प्रस्ताव भाला झैँ लाग्यो, तर परिस्थिति विश्लेषण गरेपछि ऊ दोधारमा परी के गर्ने के नगर्ने। सानो बच्चाको हेरचाह र सुरक्षाका लागि एकजना पुरुष घरमा राखेका थिए उनीहरूले, तर झन्डै छोरै गुमाए। उक्त पुरुषले पैसाका लागि छोरो अपहरण गर्न लाएर आफू फरार भएपछि धेरै पीडा र छटपटी भएको थियो। त्यो घटना सम्झँदा पनि उनीहरूको होसबास उठ्छ। तत्कालै प्रहरी चौकीमा रिपोर्ट गरेकोले समयमै छोरो अपहरण मुक्त भयो। छोरो पढाउन र घर व्यवहार चलाउन दुवैले काम गर्न जरुर थियो। एकातर्फ छोराको सुरक्षा र शिक्षा, अर्कोतर्फ बालक छोराको माया। धेरै दिनसम्म दोधारमा परेकी ऋतुले अन्तत मन बलियो बनाई र रोहनलाई होस्टेलमा राख्ने कुरामा सहमत भई। रोहनमाथि घटेको दुःखद घटनापछि उनीहरूले छोरालाई डे केयर होममा पुर्याए। बिदाको बेला र बाहिर जानुपर्दा छोराका लागि एकजना घरमै रोकिनु पर्थ्यो। अफिसको काम सकिँदा नसकिँदै छोराको चिन्ता हुन्थ्यो। समस्या धेरै थिए, तर छातीमा टाँसेर राखेको छोरो आफूबाट टाढा राख्ने कुराले ऋतुको मन चसक्क दुख्यो। तैपनि परिवारको भलाइका लागि यो निर्णय गर्नु थियो। राजन पनि छोरालाई होस्टेल राख्ने कुराबाट दुखित थियो, तर रोहनको जीवन सुरक्षा, शिक्षा र उज्जवल भविष्यका लागि नै उत्तम विकल्प ठान्यो। विवाहपछि निकै समयको व्यग्र प्रतीक्षापछि जन्मिएको छोरो उनीहरूको आँखाको नानी थियो। आँखाको नानीलाई नजरबाट टाढा राख्नुपर्दा दुवै मर्माहत थिए। 4 वर्षको सानो छोरो आमालाई छोडेर होस्टेल बस्न मानेको थिएन। ऊ बुवा आमासँगै घर फर्कन चाहन्थ्यो। निकै कोसिस गर्दा पनि नमानेपछि छोरालाई छातीमा टाँसेर फकाउँदै ऋतुले भनेकी थिए, बाबु, म तिम्रो लागि टेडी बियर किनेर ल्याइदिन्छु, अहिले तिमी यहीँ बस है, अनि घरसँगै जाउँला। नाइ, म यहाँ बस्दिनँ, हदुलसँगै जान्छु। छोरो निकै डराएको थियो। केही बेर अघि शिक्षिकाले भनेकी थिए, बाबु अब यहीँ बस्ने, मम्मीलाई घर पठाउने है। सायद त्यति बेला उसलाई पक्का भएको थियो, मामु मलाई यहीँ छोडेर जाने हो। ऊ आमाको छातीमा टाँसिएर आँसु खसाल्दै थियो। राजनले छोराको हातभरि खानेकुरा र खेलाउन राखिदियो। रोहनले हेर्दै नहेरी फ्याँकेर भन्यो, नाइ, मलाई खेलाउन चाहिँदैन, म खानेकुराका लागि कहिले झगडा गर्दिनँ, मलाई टेडी बियर पनि चाहिँदैन, म घर जाने, अब्दुलसँगै जाने, यहाँ नबस्ने। छातीमा टाँसिएर बसेको रोहनले ससाना हातले बेसरी ऋतुको गर्दन समात्यो र एक सुरमा भनिरह्यो, मम्मी म यहाँ बस्दिनँ, म घरै जाने। मलाई यहाँ एक्लै नछोड्नु मम्मी, म यहाँ बस्तिनँ। ऋतुले मन थाम्न सकिन रोन थाली। राजनले सम्झाउँदै रोहनलाई काखमा लियो र भन्यो, मेरो ज्ञानी छोलो, तिमी र म ऊ त्यहाँ दिदीसँग खेल्न जाउँ ल। तिमी जस्तै कति धेरै साथीहरू छन् त्यहाँ, हेर त। त्यहाँ पिङ पनि छ, हामी सँगै खेल्न जाने, ल आऊ। सायद उसलाई बाबुको कुरामा विश्वास लाग्यो अनि आमाको काखबाट बाबुको काखमा गयो। राजनले छोरालाई चपक्क समातेर काखमा राख्यो। स्कुलको गार्डनमा रहेको पिङतिर लग्यो। छोरासँगै आफू पनि केही समय पिङमा खेल्दै गरेपछि राजन सुटुक्क भाग्यो। यसरी नै उसलाई भुलाएर छोड्ने भनेर स्कुलका शिक्षक शिक्षिकाले सिकाएका थिए। एउटा शिक्षिका पनि उसको साथमै थिए। राजन ऋतु भएको ठाउँमा आयो। मुटु गाँठ पारेर दुवैजना छिटो छिटो स्कुलको गेट बाहिर निस्किए। ऋतु छोरो खेलिरहेको ठाउँतिर हेर्दै थिए। राजनले उसको हात समातेर तान्यो। उनीहरू हतार हतार सडकको पेटी नाग्दै अघि बढे। बाबासँगै खेल्दैछु भन्ने भ्रममा रहेको रोहनले फर्केर हेर्दा बाबालाई देखेन। दौडेर मम्मी भएको ठाउँमा गयो। त्यहाँ मम्मीलाई पनि देखेन। अब ऊ अन्धाधुन्द मम्मी मम्मी भन्दै यताउता दौडिन थाल्यो। रोहनलाई पन्छ्याउँदै हिँडिरहेकी शान्ता म्यामले उसलाई समातेर फकाउँदै भनिन्, नरौ बाबु, बाबा मम्मी भोलि आउनुहुन्छ, आज तिमी मसँग बस्ने है। बाबाले आफूलाई धोका दिएर गएको थाहा पाएपछि रोहनको मन खिन्न भयो। ऊ इक्क इक्क रोन थाल्यो। नाइ, म घर जाने। अझै उसलाई घर जानु थियो। म हजुरसँग बस्दिनँ। शान्ता म्यामले रोहनलाई फुल्याउँदै होस्टेलको कोठामा लगिन्। त्यहाँ रोहन जस्ता धेरै बच्चा थिए। कोही रुँदै गरेका, कोही खानेकुरा खाँदै गरेका, कोही बेडमा पल्टिएका, कोही कापी कलम खेलाउँदै थिए भने कोही खेल्दै थिए। कोही चाहिँ चुपचाप झ्यालबाट बाहिर हेरेर टोलाउँदै थिए। होस्टेल बस्न मन नहुँदै पनि बस्नु परेकोमा अरू बालबालिका पनि खुसी थिएनन्। रोइरहेको रोहनलाई देखेर तिनीहरू पनि टोलाइरहेका थिए। सायद उनीहरूलाई पनि रोहनलाई जस्तै होस्टेल बस्न मनै छैन। मम्मी, बाबा र साथीहरूको यादले सताउँदै थियो। आफू पनि त्यसरी नै रुँदै बसेको दिन याद गरे होलान्। सबैको अनुहार निन्याउरा देखिए। कसैले त रुन्चे अनुहार लगाए। बच्चा सम्हाल्ने जिम्मेवारीमा रहेका मिस सिस्टर र म्यामहरू आपसमा कुरा गर्दै थिए। बिचरा ससाना बच्चाहरू सुरु सुरुमा त सम्हालेर बानी पार्नै कठिन। चट्ट हेर्दा त्यहाँको वातावरण रमाइलो थियो, तर रोहनलाई आफ्ना मातापिता नभएको त्यो परिवेश जतिसुकै रमाइलो भए पनि सुनसान लाग्यो। बस्न मनै लागेन। दौड्दै कुद्दै भागेर जाउँ जस्तो भइरह्यो, तर होस्टेलको ठुलो गेट पार गरेर जान सक्ने सामर्थ्य थिएन। उसले त बाबा मम्मीको हात समातेर रमाउँदै आएको बाटो पनि भुलिसकेको थियो। उसलाई घरिघरि आशा लाग्थ्यो, बाबा मम्मी यतै कतै हुनुहुन्छ कि, फेरि फर्केर आएर आफूलाई लैजानुहुन्छ कि। ऊ अग्लो पर्खाल बाहिर हेर्न चाहन्थ्यो, पर्खाल नाघेर भाग्न चाहन्थ्यो, तर ऊ सानै थियो। मानौ ऊ जबरजस्ती गुटबाट छुट्याएर ल्याएको बचेरो हो, जसलाई पिङ्जरामा थुनेर राखिएको छ। ऊ उठ्न चाहन्छ, त्यो पिङ्जराबाट भाग्न चाहन्छ, तर पखेटा काटिएको चरा जस्तै निरीह छ ऊ। आफूलाई त्यसरी ढाँटेर छलेर छोडेर गएकामा बाबा मम्मीप्रति उसलाई रिस उठ्यो, खिन्नता उत्पन्न भयो। उसको कोमल मनले बाबा मम्मीसँग कहिले नबोल्ने सोच बनायो। साँझ पर्यो। शान्ता म्यामले रोहन र अन्य बालबालिकालाई खाना खान लाइनमा लगाइन्। रोहनले खाना खानै मन गरेन। ओछ्यानमा पल्टिएर आँसु बगाइरह्यो। कति प्रयत्न गर्दा पनि रोहनले खाना खाएन। कोमल मन भएको रोहन निकै भावुक थियो। आफ्नो घर, कोठा र कोठामा असरल्ल छरिएका खेलौना सम्झिँदै उसले आँसु बगायो। उसका साथीहरूका अनुहार एक एक गर्दै उसका आँखा अगाडि आए। उसले आफ्नो प्यारो बुल डगलाई सबैभन्दा धेरै सम्झियो। होस्टेलमा रहेका आफू जस्तै साथीहरू हाँसेको, खेलेको, जिस्किरहेको देख्दा उसलाई अचम्म लाग्यो। के यिनीहरूलाई मलाई जस्तै बाबा मम्मीको माया लाग्दैन? घरको याद पनि आउँदैन? के यिनीहरू यहाँ बसेर खुसी छन्? घरमा ऋतु र रोहन पनि रातभरि निदाउन सकेनन्। ऋतु पुरै रात कोल्टे फेर्दै आँसु बगाएर रोई। राजन चुपचाप आँसुका घुट्का पिएर ऋतुलाई अङ्गालो हाली सम्झिरह्यो। उसले सोच्यो, बाआमा भएको भए आज यसरी सानो छोरालाई होस्टेल राख्नुपर्ने थिएन। समाजमा बढ्दै गएको एकल परिवारको अवस्था देखेर उसलाई दुःख लाग्यो। आफू सानो छँदा हजुरबा हजुरआमा, काका काकी, दाजुभाइ दिदीबहिनी सबैसँग खेल्दै हुर्किएको पूर्व स्मृतिले उसलाई व्याकुल बनायो। छोरो के गर्दै होला? खाना खायो कि नै? रोयो कि? निदायो कि निदाएन? कसरी सुत्यो होला? कतै चिसो त भएन? कता फर्केर सुतेको होला? हात छातीमा राख्यो कि?
सुत्नु अघि सुसु गर्थ्यो। त्यहाँ के गर्यो होला, के सोच्थ्यो होला, हामी घर फर्केपछि कति रोयो होला। उफ, यस्तै कुरा सोचेर रमा रातभर छटपटाइरही। रोहनको विशेष हेरचाह गर्ने जिम्मा शान्ता म्यामले लिएकी थिए। ऋतु सँगसँगै कलेज पढेकी शान्ताका पति पनि होस्टेलमा बस्थे। असमयमा भएको उनको आकस्मिक निधनपछि शान्ता छोरी पढाउँदै जिन्दगीको गाडी जेनतेन धकल्दै अगाडि बढाइन्। शान्ताको उपस्थितिले ऋतुलाई आफ्नो छोरो होस्टेल राखेर पढाउने साहस आएको थियो। शान्ता म्यामले बाबा मम्मी भोलि आउने भनेको कुरालाई विश्वास गरेर रोहन भोलिपल्ट भेट हुने कल्पना गर्दै ओछ्यानमा पल्टिएको थियो। उसको मनभित्र अनेक प्रश्न थिए। मलाई किन होस्टेलमा छोड्नुभयो बाबा? के हजुरलाई मेरो माया लाग्दैन? अब म कसको हात समातेर हिँड्ने? मेरा अनगिन्ती प्रश्नको जवाब कसलाई सोधौँ? म किन बाबा मम्मीसँग बस्न नपाउने? आफूदेखि टाढा पठाउन किन जन्माउनु भयो मलाई? म बिना त्यो घर सुनसान लाग्दैन? के म त्यति बदमास छु र तपाईँहरूले आफूसँग राख्न सक्नु भएन? मेरो मुटुको टुक्रा भनेर चपक्क समाउनुहुन्थ्यो नि। म बिना सुनसान भएन र घर? सायद तपाईँहरूलाई लाग्दैन होला, तर मलाई तपाईँहरू बिना सबै कुरा सुनसान लाग्छ। म यहाँ बस्नै सक्दिनँ। मलाई छिटो लिन आउनु है मम्मी। रोहनको मनभित्र धेरै कुरा खेलिरहे। बाल हृदयका ती प्रश्नहरूको जवाफ सोध्न ओछ्यानमा उसका आमा बाबु थिएनन्। रुँदा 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 आँसु रित्तिएपछि ऊ टोलायो र टोलाइरह्यो। रातको होस्टेल सुनसान थियो। मनमा मनमा कुरा खेलाएर टोलाउँदा टोलाउँदै निदाएका रोहनका आँखा मध्यराततिर खुले। बिछ्याउनमा आफूलाई एक्लो पाएपछि उसलाई डर लाग्यो। म कहाँ छु? उसले आफैलाई प्रश्न गर्यो। रोहनलाई अँध्यारोदेखि साह्रै डर लाग्थ्यो। मामा घरका हजुरबुवाले सुनाएको भूतको कथा सम्झिएर झन् डरायो। हात खुट्टा एकै ठाउँमा गुटुमुटु पारेर खुम्चियो र बेसरी चिच्यायो, मम्मी, म होस्टेल बस्दिनँ, मलाई लिएर जानुहोस्, म यहाँ बस्नै सक्दिनँ। धन्यवाद।